मैले आजभन्दा 12 वर्ष अगाडि एसईई दिएको थिएँ। अब त्यतिखेर उत्तीर्ण हुन सकिएन। विवाह भयो, विवाह भइसकेपछि घर परिवार बच्चा बच्ची सबै अब सम्हाल्दै अगाडि बढ्ने भयो। अनि त्यस पछाडि अहिले 12 वर्ष पछाडि कान्ति माध्यमिक विद्यालयबाट खुल्ला तर्फबाट 2082मा एसईई दिएर उत्तीर्ण गरेको। जहाँ जता गए पनि एउटा एसईई पास नभइसकेपछि कतैको पनि बाटो नखुल्दो रहेछ। आफूसँग केही कुराको क्षमता सिप भए पनि शैक्षिक योग्यताले गर्दा पछाडि पर्नुपर्ने रहेछ। त्यसैले पढ्नुपर्छ, गर्नुपर्छ भन्ने मलाई भित्रैबाट हिम्मत साहस आएपछि, आफ्नो इच्छा शक्ति भएपछि म यो पास जसरी भए पनि पास गरेरै छाड्छु भनेर अठोट लिएँ र अगाडि बढेँ। सरहरूले पनि धेरै अब साथ सपोर्ट हौसला दिनुभयो। सुरुमा म पढ्न आउँदा त साना साना नानी बाबुहरू देख्दा ला म त एकदम ठुलो मान्छे, बुढो मान्छे, उमेर भइसकेको, मलाई लाज हुन्छ, अब सानो बच्चा बच्चीहरूसँग कसरी होला भन्ने चाहिँ सोचेको थिएँ। तर पढ्दै जाँदा गर्दै जाँदा बच्चा बच्चीहरू अब आइए बिए पढेका बच्चा बच्चीहरूको मम्मी पनि आउनुभएको रहेछ, अब मभन्दा साना बच्चा भाइ बहिनीहरू पनि आउनुभएको, सबै समग्रमा हेर्दै जाँदाखेरि पढाइलाई चाहिँ उमेरको हकले केही पनि छेक्दो रहेनछ। ए म मात्रै रहेनछु यसरी पढाइ छुटेर पढ्न नपाएर यावत कारणले रोकिनु भएको त धेरैजना हुनुहुने रहेछ भनेर पनि मलाई एकदम ऊर्जा मिल्यो। मेरो 10 वर्षको बाबु, 5 वर्षको नानी, उनीहरू बच्चा बच्ची स्कुल जान्छन्। सिप छ, क्षमता छ, सबै कुरा सङ्घ संस्था जताततै जुन ठाउँमा पनि अब आबद्ध आफूले सक्ने खालको सङ्घ संस्थामा आबद्ध भइयो। त्यस्तो ठाउँमा हुँदै गर्दा पनि कुनै कुनै ठाउँमा अवसरहरू आएर पनि गर्न सक्नुहुन्छ नि हजुरले भन्ने ठाउँमा हुँदा पनि, किनकि मैले आफ्नो क्वालिफिकेसनलाई लुकाइरहेको कुरा अब सबैजनामा थाहा हुँदैन, त्यस कारणले मेरो मन एकदम नराम्रो हुन्थ्यो। र पनि यो कुरालाई मैले अगाडि बढ्नै पर्छ, मैले जसरी पनि योग्यता, शैक्षिक योग्यताको कारणले मसँग प्रमाणपत्रै नभएको कारणले गर्दा मैले अब पढ्नै पर्छ, म अगाडि बढ्नै पर्छ, पास गर्नै पर्छ भन्ने अठोट चाहिँ लिएर इक्जाम दिएको। 12 वर्ष पछाडि इक्जाम दिन त सजिलो त पक्कै पनि थिएन। हामी लेडिजलाई घर परिवार अब छोराछोरी सबै घर व्यवहार सबैको झमेला त आफ्नो ठाउँमा छँदैछ। त्यसमा पनि हरेक ठाउँमा जाँदा ब्रेक लागेका कुरा, हरेक ठाउँमा जाँदा आफ्नो योग्यताले पछाडि परेका कुरालाई एकदमै एकदमै मनमा लिएर अठोट लिएर म यो बाटो चाहिँ मैले खोल्नुपर्छ भनेर अठोट लिएँ। पढ्न त एकदमै सबै कुराहरू बिर्सिने, अब नौलो जस्तै लाग्ने। 12 वर्षपछि भनेको त सबै हामीले पढ्दाखेरिको सिलेबसहरू पनि चेन्ज भइसकेको थियो। त्यसलाई सफल हुनको लागि एकदम धेरै नै मैले अठोट लिएँ, सफल पनि भएँ।
घर परिवार समाजबाट हामीले राम्रा कुराहरू सिकिरहेका छौँ।
शैक्षिक योग्यताको प्रमाणपत्र भनेको एउटा बाटो खोल्ने काम रहेछ। आफूसँग सिप क्षमता जे भए पनि त्यो प्रमाणपत्र भएन भने त पुरै बाटो बन्द, चापी लगाए जस्तै हुने रहेछ। अब हामी महिलालाई विवाह, घर परिवार, छोराछोरी सबै सम्हाल्न त गाह्रो त गाह्रो नै हुन्छ। आफूलाई इच्छा शक्ति हुने हो भने लाग्दैन, किनकि मलाई मेरो सफलता प्राप्त गर्न पनि निकै नै कठिनपूर्णै यात्रा थियो। किनकि मेरो घरमा मेरो ससुरा बाबा पनि बिरामी नै हुनुहुन्थ्यो त्यतिखेर। बाबा बिरामी, बच्चा बच्ची, अब घर परिवार अब सबै सम्हालेर पनि थोरै टाइम निकालेर गर्नुपर्छ भन्ने आफूलाई अठोट आएपछि चाहिँ म गरेँ पनि, सफल पनि भएँ। मलाई पढ्न मन लाग्यो। अनि त्यसै क्रममा कहाँ छ पढ्न, हामी जस्ता अब पढाइ रोकिएर छुटेर बसेका मान्छेलाई पढ्न मिल्ने ठाउँ कहाँ छ भन्ने खोज्दै जाँदा मेरो एकजना दिदीले कान्ति माध्यमिक विद्यालय बुटवलमा छ, खुल्ला तर्फबाट जाऊ फर्म भर भन्नुभयो। त्यसपछि मैले आएर फर्म भरेँ। फर्म भरिसके पछाडि सरहरूसँग यहाँ कन्ट्याक्टमा रहेँ अनि कन्ट्याक्ट सेसन पनि चल्यो, पढेँ अनि प्री इक्जाम पनि दिनुभयो, दिएँ। पढ्न पाइएन, हामीले घर परिवार सम्हालेर नि कसरी पढ्न सकिन्छ र भन्ने खालको उस लिनुभएछ भने आउनुहोस् कान्ति माध्यमिक विद्यालयमा, एकदमै राम्रोसँग पढाइ हुन्छ, सरहरू पनि सपोर्टिभ हुनुहुन्छ, सबै कुराहरू सहयोग गर्नुहुन्छ, हामीलाई पढ्नलाई प्रेरणा दिनुहुन्छ अनि कन्ट्याक्ट सेसनहरू चल्छ, सरहरूसँग कन्ट्याक्टमा रहने, सबै कुराहरू सोध्ने, आफू उत्सुक भएर अगाडि बढ्ने हो भने पार कान्ति माध्यमिक विद्यालयमा एकदम राम्रो छ। खुल्लातर्फ फर्म भर्नुहोस्, पढ्नुहोस्, आफ्नो उद्देश्यमा पुग्नलाई केही फरक पर्दैन। 11 क्लासमा पनि भर्ना भइसकेको छु। अब म पढाइलाई चाहिँ निरन्तरता दिन्छु, अब रोकिँदैन। म जतिसम्म सक्छु, जतिसम्म अगाडि बढ्न सक्छु पढाइ चाहिँ अब म मेरो इच्छा चाहिँ अब म पढाइ चाहिँ पुरा गर्दै जान्छु।